Hi everyone, welcome to Learn English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले यस्ता शब्दहरूको प्र्याक्टिस गर्छौँ जुन तपाईँ अङ्ग्रेजी स्टार्ट गर्दा नै, सुरुबाट सुरु गर्दा नै तपाईले यी शब्दहरूको प्रयोग, यसको मिनिङ र कस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ त त्यो तपाईले जान्नु एकदमै आवश्यक छ। किनकि कुनै पनि हामी सेन्टेन्स बनाउँछौँ वा हामी कुनै पनि वाक्य बोल्छौँ दैनिक, हैन? सो त्यस्ता सेन्टेन्समा कुनै न कुनै शब्द, यी शब्दहरू भएको नै हुन्छ। यी शब्द बिना हामीले सेन्टेन्स बनाउन सक्दैनौँ। सो कुनै पनि सेन्टेन्स बनाउँदाखेरि हामीले यी शब्दको प्रयोग गरेर नै बनाउँछौँ। बेसिक टेन्सको सेन्टेन्स भयो, हैन? जति पनि हामी कुराकानीमा बोल्छौँ त्यही कुराकानी गर्नको लागि चाहिँ हामीले यी शब्दको प्रयोग जान्नु एकदमै आवश्यक छ। सो यो भिडियोमा तपाईले प्रयोग, अर्थ र कस्तो अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ त त्यो पनि जान्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। यदि तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. जसलाई हामीले भन्छौँ एक्सिलरी भर्ब्स अथवा हेल्पिङ भर्ब पनि भन्छौँ। हेल्पिङ भर्ब भनेको तपाईले टेन्समा प्रयोग हुन्छ र यसको छुट्टै आफ्नो मिनिङ पनि छ, जुन चाहिँ हामी सिम्पल सेन्टेन्स बनाउनको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। ओके, तपाईले म यस्तो हुँ, हैन, म इन्जिनियर हो, म डाक्टर हो, हैन भन्नुहुन्छ नि, म सन्चै छु, म ठिक छु, हैन, यिनी टेन्सको वाक्य होइनन्, तर पनि हामी कुरा त गर्छौँ नि, हैन। टेन्सको वाक्य भन्दा पनि हामी बाहिर धेरै सेन्टेन्सहरू, धेरै कुराकानी गर्छौँ। मसँग घर छ, कुनै टेन्सको वाक्य हो त? यो होइन नि, हैन। त्यस्ता सेन्टेन्सहरू पनि बोल्छौँ जुन टेन्सभन्दा बाहिर पनि बोल्छौँ। सो यी शब्दहरूको, यी हेल्पिङ भर्ब, एक्सिलरी भर्बको टेन्समा मात्र नभएर यसको आफ्नै छुट्टै मिनिङ पनि छ, जुन हामी अङ्ग्रेजी सिक्दाखेरि यी सिम्पल सेन्टेन्सबाट नै सिक्छौँ। ओके, सो तपाईँले यसको मिनिङ के हो, हैन, हामीले सेन्टेन्समा कसरी बनाउँछौँ त त्यो तपाईँले जान्नु पर्यो। ओके, जस्तो एम भनेको हुँ, छु अर्थ हुन्छ, इज भनेको हो, छ, छिन्, आर भनेको हुन्, छन्, हौ, छौँ, वाज थियो, थिइन्, थिए, भयो, वर भनेको थिए, थियौँ, भयो, भए, यसको अर्थ चाहिँ। ओके, is am are तपाईँ प्रेजेन्ट टेन्समा परेको हुन्छ वर्तमान अवस्थामा भने, वाज र वरको प्रयोग चाहिँ पास्ट टेन्समा, बितेको भूतकालको समयमा, म यस्तो थिएँ, म यस्तो गर्दै थिएँ, हैन, यस्ता वाक्य बनाउँदाखेरि चाहिँ हामीले प्रयोग गर्छौँ। सो is am are के त प्रेजेन्ट टेन्समा, जुन अहिलेको अवस्थामा वर्तमान समयमा चाहिँ म यस्तो हुँ अथवा म यस्तो गर्दैछु भनेर बताउनको लागि वाज र वरको प्रयोग चाहिँ पास्टको, भूतकालको समयको कुरा गर्नको लागि चाहिँ प्रयोग हुन्छ। ओके, इक्जाम्पल हेरौँ। फर्स्टमा हेरौँ एम। एमको अर्थ हामीले जान्यौँ हुँ अथवा छु हुन्छ, जुन चाहिँ आफ्नो बारेमा बताउँदाखेरि म भनेर कुरा गर्दाखेरि चाहिँ यसको सब्जेक्ट चाहिँ के हुन्छ त, रुल आईसँग लाग्छ। सो एमको प्रयोग निरन्तर कामलाई जनाउनको लागि, म यस्तो गर्दैछु, म यस्तो गरिरहेको छु, म सिकिरहेको छु, म पढिरहेको, जुन काम तपाईँ कन्टिन्यू गरिरहनु भएको छ, हैन, तपाईँ अहिले के गरिरहनु भएको छ त, हैन, तपाईँ टिभी हेरी, म टिभी हेर्दैछु भन्नु पर्यो भने I am watching TV, I am learning English, हैन, I am teaching, हैन, म पढाउँदैछु, म सिक्दैछु, I am learning, हैन। तपाईँ के गरिरहनु भएको छ त त्यो कामलाई निरन्तरता बताउनु, निरन्तर गरिरहेको छु भनेर बताउनको लागि पनि एमको प्रयोग हुन्छ, जुन चाहिँ यो कुनको त टेन्सको सेन्टेन्स हो, जुन प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो। त्यति बेला चाहिँ एमको प्रयोग एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग हुन्छ। र अर्को चाहिँ अवस्था वा स्थितिलाई जनाउनको लागि, के त कुन अवस्थामा, हैन, के छ अवस्था, के हो भनेर चाहिँ बताउनको लागि चाहिँ। ओके, जस्तो I am a student, म एक विद्यार्थी हुँ, हैन, I am a teacher, म एउटा शिक्षक हुँ, म के हो त, म खुसी छु, I am happy, म धनी छु, I am rich, हैन, के हो।
हैन भनेर बताउनको लागि चाहिँ। र अर्को चाहिँ I am learning Java, म जाभा सिक्दैछु। I am reading, म पढ्दैछु, हैन। I am cooking, म पकाउँदैछु। सो यो चाहिँ कामलाई निरन्तरता दिनको लागि जुन टेन्सको सेन्टेन्स हो त्यति बेला तपाईँले एमको पछाडि भर्बको आइएनजी फर्म लगाउने, ओके, जसले चाहिँ काम कन्टिन्यू भइरहेको छ भन्ने जानकारी दिन्छ। र अर्को चाहिँ यसको मेन भर्बको रूपमा प्रयोग के हुन्छ त? कुनै I'm plus तपाईँले नाउन अथवा एडजेक्टिभको प्रयोग हुन्छ। ओके, is भनेको हो, छ, छिन्। रुल he, she, it र नेम सिङ्गुलर नाउनसँग चाहिँ प्रयोग हुन्छ इजको प्रयोग। यसको पनि सेम, निरन्तरता कामलाई जनाउन, अवस्था स्थितिलाई जनाउनको लागि। यसको मात्र तपाईँले के हो त रुल जान्नु पर्यो कि कुन शब्दसँग चाहिँ इजको प्रयोग हुन्छ भन्ने कुरा। ओके, अर्को चाहिँ प्रयोग चाहिँ जुन हामीले एमको लागि प्रयोग गर्थ्यौँ सेम नै प्रयोग हुन्छ, मात्र सब्जेक्ट फरक हो। Okay, she is my friend, उनी मेरी साथी हुन्। Ram is painting the house, रामले घर रङ्गाइरहेका छन्। Okay, Ram is painting the house, रामले घर रङ्गाइरहेको छ वा छन् भन्नु पर्यो भने। आर भनेको हुन्, छन्, हौ, छौँ, you, we र देसँग प्रयोग हुन्छ। ओके, प्लुरल नाउनसँग चाहिँ आरको प्रयोग हुन्छ। यसको प्रयोग पनि एम र इज जस्तो नै हो, प्रेजेन्ट टेन्समा प्रयोग हुन्छ। ओके, they are here, उनीहरू यहाँ छन्। They are selling vegetables, उनीहरूले तरकारी बेचिरहेका छन्। They are selling vegetables. वाजको प्रयोग पास्टमा हुन्छ, भूतकालको समयमा, हैन, थियो, थिइन्, थिए, भयो, हैन भनेर चाहिँ he, she, it र नेमसँग चाहिँ वाजको प्रयोग हुन्छ। जस्तो ऊ धनी थियो, हैन, ऊ गरिब थियो, ऊ खुसी थियो। बितेको समयमा चाहिँ यस्तो थियो भनेर बताउनको लागि यसको एज अ मेन भर्बको रूपमा प्रयोग हुन्छ, हैन। र उसले चाहिँ यस्तो काम गर्दै थियो, हैन, पास्टमा चाहिँ यस्तो गर्दै थियो भनेर बताउनको लागि चाहिँ पास्ट कन्टिन्युस टेन्समा चाहिँ प्रयोग हुन्छ एज अ हेल्पिङ भर्बको रूपमा चाहिँ। जस्तो he was tired after work, ऊ कामपछि थकित थियो भन्ने छ। यसमा कुनै काम छ त छैन नि, हैन। So she was singing a song, उनी गीत गाइरहेकी थिइन्। के त यो कन्टिन्यू, उनी गीत गाइरहेकी थिइन् वा गाउँदै थिइन् बितेको समयमा चाहिँ, हैन, गाउँदै थिइन्, त्यो गाउने काम चाहिँ कन्टिन्यू थियो भनेर चाहिँ बताउनको लागि चाहिँ। ओके, वरको प्रयोग पनि अर्थ सेम नै हो, हैन, यसको तपाईँले रुल मात्रै जान्ने हो। You, we र देसँग प्लुरल नाउनसँग चाहिँ वरको प्रयोग हुन्छ। Okay, they were in the park yesterday, उनीहरू हिजो पार्कमा थिए। They were in the park yesterday. They were studying for the exam, हामी परीक्षाको लागि पढ्दै थियौँ। Sorry, we were studying for the exam, हामी परीक्षाको लागि पढ्दै थियौँ। के त हामी पढिरहेका थियौँ, पढ्दै थियौँ। पढ्ने काम के त कन्टिन्यू थियो भनेर यसले चाहिँ हामीले पास्टको कुरामा, ओके, कुनै काम चाहिँ कन्टिन्यू थियो भनेर, निरन्तरता थियो भनेर जनाउनको लागि चाहिँ पास्टको लागि के हुन्छ त वरको प्रयोग हुन्छ। ओके, वाज र वरको प्रयोग, वाज र वरको प्रयोग अर्थ सेम नै हो। तपाईँले रुल कुन शब्दसँग चाहिँ हामीले वाज, कुन शब्दसँग चाहिँ हामीले वरको प्रयोग गर्ने त त्यो तपाईँले चाहिँ याद गर्नु पर्यो। ओके, have भनेको सँग छ, खानु पिउनु, हैन, हुनु, स्वामित्व जनाउनको लागि चाहिँ, हैन, मसँग यस्तो कुरा छ भन्न चाहिँ आफूसँग भएको ओनरसिप जनाउनको लागि। जस्तो मसँग एउटा कार छ, I have a car. उनीहरूका दुईजना बच्चा छन्, they have two children. के त कुनै स्वामित्व जनाउनको लागि चाहिँ हामीले ह्याभको प्रयोग गर्छौँ एज अ यसको मेन भर्बको रूपमा, एज अ मेन भर्बको रूपमा चाहिँ। ओके, ह्याभको प्रयोग अर्को के हुन्छ त प्रेजेन्ट पर्फेक्ट टेन्समा हुन्छ, जुन चाहिँ गरेको छ, गरेका छन्, गरेकी छन्, छौँ, छन् भन्ने कुरा चाहिँ, जो चाहिँ ह्याभको प्रयोग के हुन्छ त I, we, you, they प्लुरल नाउनसँग चाहिँ ह्याभको परेको हुन्छ है। तपाईले चाहिँ सब्जेक्ट जान्नु पर्यो। एज एन एक्जुलरी भर्बको रूपमा चाहिँ प्रेजेन्ट पर्फेक्ट टेन्समा चाहिँ परेको हुन्छ। यसको अर्थ के हुन्छ त? गरेको छु वा गरिसकेको छ भन्ने अर्थ लाग्छ। एको, एका, एकी भन्ने कुरा। ओके, जस्तो I have completed my homework, मैले मेरो गृह कार्य पुरा गरिसकेको छु। र प्रेजेन्ट पर्फेक्ट टेन्समा कुनै काम मैले गरिसकेको छु वा गरेको छु भनेर बताउनु पर्यो भने चाहिँ भर्बको थर्ड फर्मको प्रयोग हुन्छ। ओके, have पछाडि के त? भर्बको थर्ड फर्म। कम्प्लिट भनेको भर्बको फर्स्ट फर्म हो, पुरा गर्नु। तपाईँले पुरा गरिसकेको छु, पुरा गरेको छु भन्नु पर्यो भने चाहिँ कम्प्लिटेड, भर्बको third form. Okay, I have seen this movie, मैले यो चलचित्र हेरेको छु वा हेरिसकेको छु भन्नु पर्यो। मैले यो चलचित्र हेरेको छु, हेरिसकेको छु। I have seen this movie. See भनेको हेर्नु, यसको थर्ड फर्म के हुन्छ त? सिन, हेरेको वा हेरिसकेको छु भनेर कम्प्लिट काम पर्फेक्ट पूर्ण भइसकेको छ भनेर बताउनको लागि चाहिँ। ओके, ह्याजको प्रयोग पनि अर्थ सेम नै हो, ह्याभको जे अर्थ हो सेम नै हो हैन, तर यो पनि प्रेजेन्टमै परेको हुन्छ यो, तर यसको सब्जेक्ट चाहिँ फरक हो। He, she, it र नेम सिङ्गुलर नाउनसँग चाहिँ ह्याजको परेको हुन्छ, प्लुरल नाउनसँग चाहिँ ह्याभको परेको हुन्छ। Okay, she has two brothers, उनीसँग दुईजना भाइहरू छन् अथवा उनका दुईजना भाइ छन्। She has two brothers. He has a good idea, उसँग राम्रो विचार छ हैन। He has a good idea. ह्याजको प्रयोग चाहिँ एज एन एक्जुलरी भर्बको रूपमा चाहिँ के हुन्छ त? गरेको छ, एको छ, एका छन्, एकी छिन् भनेर चाहिँ। He has visited Kathmandu twice, उनले दुई पटक काठमाडौँ भ्रमण गरिसकेका छन्। ह्याड भनेको सँग थियो अथवा खायो पियो भनेरको लागि चाहिँ एज अ मेन भर्बको रूपमा चाहिँ यो पास्ट टेन्सको लागि चाहिँ परेको हुन्छ। मसँग यस्तो पैसा थियो, मसँग राम्रो प्लान थियो, योजना थियो हैन, कुनै कुरा पास्टमा चाहिँ मसँग थियो भन्नु पर्यो भने चाहिँ ह्याडको परेको हुन्छ। I had a pet dog, मेरो एउटा कुकुर थियो। के त मसँग चाहिँ एउटा घरपालुवा जनावर थियो, त्यो कुकुर थियो भन्न खोजेको। पेट भनेको घरमा घरपालुवा जनावरलाई चाहिँ के भनिन्छ त? Pet. Okay, she had a headache yesterday, उनलाई हिजो टाउको दुखेको थियो। She had a headache yesterday. ह्याडको प्रयोग एज एन एक्जुलरी भर्बको रूपमा चाहिँ पास्ट पर्फेक्ट टेन्समा हुन्छ, जसमा चाहिँ गरेको थियो, थिए, थियौँ, थिइन् हैन, एको, एका, एका थिए भनेर चाहिँ। जस्तो he had completed the task, he had completed the task, उसले काम पुरा गरेको थियो, उसले काम पुरा गरिसकेको थियो भनेर बताउनको लागि चाहिँ। ह्याभिङ भनेको गर्दै वा भइरहेको, खानु पिउनु पनि यसको हुन्छ, कुनै काम चाहिँ कन्टिन्यू हैन, भइरहेको कुरा बताउनको लागि चाहिँ। She is having dinner, उनी रातको खाना खाँदैछिन्। She is having dinner. He is having a good time, ऊ रमाइलो गरिरहेको छ। He is having a good time. Okay, अब अरू पनि वर्ड जानौँ जुन चाहिँ हामी हरेक दिन सेन्टेन्स बनाउँदाखेरि चाहिँ बोल्ने गर्छौँ। ओके, यी पनि के हुन् त? अक्सिलरी भर्ब नै हुन्। यसको पनि छुट्टै मिनिङ छ हैन, र टेन्समा एज अ एक्सिलरी भर्बको रूपमा पनि परेको हुन्छन्। ओके, र यसलाई हामीले do does डिडको प्रयोग चाहिँ हामीले प्रेजेन्टमा प्रयोग गर्छौँ भने will, would, shall, can, could, may, might भनेको के हुन् त? कुनै प्रेजेन्टको लागि, कुनै फ्युचरको लागि, र कसलाई हामीले can, could, may, might, must भनेको चाहिँ के हो त? मोडल भर्बहरू हुन्, जुन चाहिँ आफ्नो क्षमता, शक्ति, पावर हैन, अनि सल्लाह सुझाव दिनको लागि, अनि अनुमति, सम्भावना हैन, गर्नै पर्छ, अब्लिगेसनहरू भयो, कर्तव्य बताउनको लागि चाहिँ परेको हुन्छ। ओके, सो do गर्नु, गर्छु, गर्छौ, गर्छन्, डज भनेको गर्छन्, गर्छिन्, डिड भनेको गर्यो, गरे, गर्यौ, गरिन्, विल गर्नेछ, गर्नेछन् हैन, वुड भनेको गर्ने थिए, गर्ने हुन्थ्यो कि, स्याल भनेको गर्नेछु, गर्नेछौ।
Should भनेको पर्छ, क्यान भनेको सक्नु, सक्नुहुन्छ कि, कुड भनेको सक्ने थियो हैन, सक्नुहुन्थ्यो कि, मे भनेको सक्छ, माइट सक्छ, हुन सक्छ, मस्ट भनेको गर्नै पर्छ, निड चाहिनु, आवश्यक पर्नु, युज टु गर्ने गर्दथ्यो, डेयर भनेको साहस गर्नु, हिम्मत गर्नु, अट टु भनेको चाहिँ पर्छ। यो के हो त? मोडल भर्ब हुन्। ओके, यसको पनि हामीले हेरौँ। डुको अर्थ हुन्छ गर्नु, एज अ मेन भर्बको रूपमा परेको हुन्छ। यसको अर्थ डु हैन, प्रेजेन्ट टेन्समा म यस्तो गर्छु भन्नु पर्यो भने चाहिँ I do like this book, मलाई यो पुस्तक साँच्चै मनपर्छ। They do their work on time, उनीहरूले आफ्नो काम समयमा गर्छन्। अब डुको प्रयोग हामीले एज एन एक्जुलरी भर्बको रूपमा पनि प्रयोग गर्छौँ सिम्पल प्रेजेन्ट टेन्समा फर क्वेसन एन्ड नेगेटिभ सेन्टेन्सको लागि चाहिँ। ओके, जस्तो do you like ice cream, के तिमीलाई आइसक्रिम मनपर्छ? Do you like ice cream? I do not like spicy food, मलाई पिरो खाना मन पर्दैन। यस्तो सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर के हुन्छ त? Subject plus verb plus object हो हैन। यसमा तपाईले you like ice cream, तिमीलाई आइसक्रिम मनपर्छ, यो के हो त? सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर हो। जस्तो you subject भनेको you, verb भनेको लाइक, भर्बको फर्स्ट फर्म, आइसक्रिम भनेको अब्जेक्ट। अब तपाईले यसलाई क्वेसन बनाउनु पर्यो हैन, कसरी त? Do add गर्ने। Okay, do you like ice cream. त्यस्तै मलाई पिरो खाना मन पर्दैन, सिम्पल प्रेजेन्ट टेन्समा के हुन्छ त? I like spicy food. अब तपाईले मन पर्दैन भन्नु पर्यो भने चाहिँ do not को एड गर्ने नेगेटिभ सेन्टेन्समा चाहिँ I do not like spicy food. मलाई पिरो खाना मनपर्छ भन्नु पर्यो भने I like spicy food. अब तपाईलाई मन पर्दैन हैन, किनकि सिम्पल प्रेजेन्ट टेन्सको के हो त स्ट्रक्चर? सब्जेक्ट, भर्ब र अब्जेक्ट हो। अब I like spicy food, मन पर्नुको भर्ब के हुन्छ त? लाइक हो हैन। तपाईले मन पर्दैन भन्न बताउनु पर्यो भने चाहिँ do not को प्रयोग गर्ने। यसमा चाहिँ कि त डुको प्रयोग एज एन अक्सिलरी भर्बमा चाहिँ प्रयोग भएको छ। ओके, र डज भनेको गर्छ, गर्छ सिङ्गुलर सब्जेक्टसँग चाहिँ परेको हुन्छ। यसको अर्थ नि सेम नै हुन्छ, गर्नु हैन। Used as a main verb present टेन्समा परेको हुन्छ। जस्तो she does yoga every morning, उनी प्रत्येक बिहान योग गर्छिन्। She does yoga every morning. He does his job well, उसले आफ्नो काम राम्रोसँग गर्छ। He does his job well. अब डजको प्रयोग पनि के हुन्छ त? एज एन एक्जुलरी भर्बको रूपमा परेको हुन्छ फर क्वेसन एन्ड नेगेटिभ सेन्टेन्सको लागि चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ। ओके, जस्तो does she go to school every day, के उनी हरेक दिन स्कुल जान्छिन् हैन। She goes to school every day, तपाईले यसमा चाहिँ पोजिटिभ सेन्टेन्स बनाउनु पर्यो। सी गोज टु भन्ने हुन्छ है, she goes to school every day. अब तपाईले यसलाई क्वेसन बनाउनु पर्यो भने चाहिँ डजको प्रयोग गर्ने। ओके, र she does not watch TV often, उनी प्राय टिभी हेर्दिनन्, उनी प्राय टिभी हेर्छिन्, पोजिटिभ सेन्टेन्स भयो सिम्पल प्रेजेन्ट टेन्सको। She watch TV often हैन। अब उनी हेर्दिनन् भनेर नेगेटिभ बनाउनु पर्यो भने चाहिँ डज नटको प्रयोग गर्ने। सो यति बेला अक्सिलरी भर्बको रूपमा चाहिँ डज नटको प्रयोग भएको छ। She does not watch TV often. Okay, did भनेको गर्यो, गर्यो, पास्ट टेन्समा परेको हुन्छ हैन। मैले कुनै काम चाहिँ गरेँ भन्नु पर्यो भने चाहिँ he did his job well, उसले आफ्नो काम राम्रोसँग गर्यो, अथवा I did my job well, मैले मेरो काम राम्रोसँग गरेँ भन्ने भयो हैन। So they did their best in the competition, उनीहरूले प्रतियोगितामा आफ्नो उत्कृष्ट प्रदर्शन गरे। डिडको प्रयोग चाहिँ एज एन अक्सिलरी भर्बको रूपमा चाहिँ क्वेसन नेगेटिभमा नै परेको हुन्छ, कुनमा त? पास्ट टेन्समा, सिम्पल पास्ट टेन्समा। Okay, did they visit the temple yesterday, के उनीहरू हिजो मन्दिर गएका थिए? Did they visit the temple yesterday? He did not come to the meeting, उनी बैठकमा आएनन्। He did not come to the meeting. Doing भनेको गर्दै, निरन्तर क्रियाको लागि, निरन्तर कामको लागि चाहिँ। Okay, she is doing great work, उनी उत्कृष्ट काम गर्दैछिन्। I am doing my homework, म मेरो गृह कार्य गर्दैछु।
What are you doing now? के तिमी अहिले के गर्दैछौ? तिमी अहिले के गर्दैछौ? What are you doing now? Can. Can भनेको सक्नु, आफ्नो एबिलिटी बताउनु पर्यो, क्षमता, क्यापासिटी बताउनु पर्यो चाहिँ म यो गर्न सक्छु भनेर चाहिँ। She can speak English. उनी अङ्ग्रेजी बोल्न सक्छिन्। I can speak English. म अङ्ग्रेजी बोल्न सक्छु। तपाईँले आफ्नो, अरूको, जसको पनि तपाईँले कसैलाई कसैको क्षमता बताउनु, पावर, क्षमता बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने र क्यानसँग जहिले पनि भर्बको फर्स्ट फर्म आउँछ। Could. Could भनेको सक्थे, सक्थ्यो, सक्नुहुन्थ्यो, पास्टको क्षमता बताउनु पर्यो। He could swim when he was young. उनी सानोमा पौडी खेल्न सक्थे। उनी पौडी खेल्न सक्थे जब उनी सानो थिए, हैन? मे भनेको हुन सक्छ, सम्भावना वा अनुमति दिनको लागि चाहिँ। It may rain today. आज पानी पर्न सक्छ, हैन? May I come in? के म भित्र आउन सक्छु? अनुमति माग्नु पर्यो भने चाहिँ। माइट। माइट भनेको हुन सक्छ तर अलिक कम सम्भावनाको लागि चाहिँ। He might come to the party. उनी पार्टीमा आउन सक्छन्। He might come to the party. Shall. Shall भनेको गर्नुपर्ने योजना। Shall we dance? के हामी नाच्नेछौँ? Should. Should भनेको गर्नुपर्छ। You should eat healthy food. You should eat healthy food. तिमीले स्वस्थ खाना खानुपर्छ। तपाईँले कसैलाई सजेस्ट गर्नु पर्यो, सल्लाह दिनु पर्यो कि तिमीले स्वस्थ खाना खानुपर्छ। तपाईँले कसैलाई चाहिँ सल्लाह सुझाव, तिमीले राम्रोसँग पढ्नुपर्छ, हैन? कुनै तपाईँले कसैलाई सल्लाह दिनुहुन्छ भने चाहिँ सुडको प्रयोग गर्ने। You should eat healthy food. Will गर्नेछ। I will go to school tomorrow. I will go to school tomorrow. म भोलि स्कुल जानेछु। वुड गर्थे, गर्नेछु। I would like a cup of tea. म एक कप चिया चाहन्छु। मस्ट गर्नै पर्छ, नगरी हुन्न, हैन, जरुरी छ भनेर बताउनको लागि चाहिँ। You must wear a helmet. तिमीले हेलमेट लगाउनै पर्छ। You must wear a helmet. Need भनेको आवश्यक हुनु। You need to study hard. तिमीले कडा मेहनत गर्न जरुरी छ। You need to study hard. Used to. Used to भनेको गर्थे। तपाईँले विगतको आदत, कुनै तपाईँको ह्याबिट हुन्छ नि, म यस्तो गर्थेँ सानामा, हैन, म यस्तो गर्थेँ, तपाईँ अहिले गर्नुहुन्न तर तपाईँको सानामा कुनै न कुनै एउटा ह्याबिट त हुन्छ, म यस्तो गर्ने गर्दथेँ भनेर तपाईँले बताउनुको लागि चाहिँ हामीले युज टुको प्रयोग गर्छौँ। He used to play football. ऊ फुटबल खेल्थ्यो, हैन? म फुटबल खेल्थेँ भन्नु पऱ्यो भने I used to play football, हैन? सो युज टुको प्रयोग चाहिँ पास्टको आदतलाई बताउनु पऱ्यो भने चाहिँ प्रयोग हुन्छ। ओके, सो गाइस, आजको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँले मेन यी शब्दहरूको प्रयोग, मिनिङ जान्नु पर्यो अङ्ग्रेजी बोल्न सुरु गर्दा नै, किनकि यी वर्डको प्रयोगबाट हामी दैनिक बोलिने सेन्टेन्सहरू, वाक्यहरू यही वर्डबाट चाहिँ फर्म गर्न सक्छौँ। ओके, यदि तपाईँलाई भिडियो मन पर्यो, राम्रो लाग्यो, नयाँ कुरा सिक्नुभयो भने लाइक गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्नुहोला। ओके, नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you so much for watching.